हेलो एभ्रिवान, नमस्कार, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। युट्युब च्यानलको नाम चाहिँ नाइमा नेलिना छ भने म मुना मगर राई स्वागत गर्छु तपाईँहरूलाई हाम्रो न्यू डे न्यू भ्लगमा। आज चाहिँ बिरामी भएर 4 दिन भएको अवस्था, आज अलिक उठिरहेको छु।
अहिले अर्को दिन्छु देऊ ल।
त्यही भएर नानीहरूलाई पनि अस्ति करेन्टमा चिकन खान दिएको छैन, आज चिची खाने भनेर मैले चाहिँ चिकन लिएर आइसकेको छु यहाँनिर। यहाँ आज रोस्ट बनाउन आँट्दैछु म। 2 दिन ओछ्यानमै सुत्या सुते 2 दिन होइन 3 दिनै भइसक्यो, 4 दिन भयो दिनले चाहिँ, तर पुरापुरी चाहिँ 3 दिन भयो।
2 दिन मात्रै हो र।
अनि त्यही भएर यहाँ चिकन रोस्ट खान आँट्दैछौँ।
ल गाइजहरू, हामी त के अरे बिरामी भएर उठ्दा पनि मासु खान्छु।
हाम्रो छोरी बिरामी उठ्दाखेरि त मासु खान्छ त झन्।
होइन, मान्छे जाँदा दुखी भए पनि मासु खानु, सुखमा पनि मासु खानु।
अस्ति दादा जानेर मासु खाएको, बुढो जानेर मासु खाएको, अब बिरामी भएर भर्खर निको भयो।
छोरीको डाइलग, मामा जानुभयो मासु खाऊँ न, पापा जानुभयो मासु खाऊँ।
चिकन यहाँ आइसकेको छ रोस्टको लागि। धेरै ठुल्ठुलो नबनाएको, ठिक्क ठिक्कको पिस बनाएर ल्याएको छु। साथीहरू, मैले यो चिकनमा अलिकति बेसन, अलिकति थोरै मैदा अनि लसुन, नुन, बेसार, जिरा धनियाँको धुलो अनि एउटा अन्डा लगाएँ अनि अमिलो कागती पनि लगाएर मेरिनेट गरेर राखिरहेको छु। अनि यहाँ चाहिँ हाम्रो बहिनीले बनाइरहेको छ मटर र आलुको सब्जी अनि रोस्ट। अनि हामी खान्छौँ। जाउँ न पढ्नुलाई।
हेर्नु, यस्तो हुनुहुन्छ मेरो मामु।
अहिले एकै दिन्छु अनि 1 घन्टा बाहिर खेलेर आएर यस्तो हुन्छ मामु। अब म एकछिन मेरिनेट हुन दिन्छु 5 मिनट, अनि त्यस पछाडि पकाउँछु। रोस्ट तार्नु आँट्दैछु अब। ओके साथीहरू, रोस्ट चाहिँ यतिको हुँदैछ। अब यति पाक्नु बाँकी छ। यहाँ खाना पाक्दैछ। अनि यहाँ चाहिँ मटर आलुको सब्जी। अनि यहाँ म बिरामी मुना मगर पकाउँदैछु। यहाँ छ हाम्रो सलाद। यहाँ मेरो छोरी धुम धुम ती मोबाइल हेरा हेरैछ यहीँ सानो ट्याब हेरा हेरैछ। औ माया कति हेरेको। अर्को उहाँ ऊ आराम गरिरहेछ। एउटालाई पढ्नु भनेको अनि टोइलेट लागेको छ पढ्नु भनेपछि 5 मिनट 10 मिनट भ्याउरै छैन। साथीहरू, एक लट चाहिँ पाक्यो मेरो रोस्ट, अर्को अलिकति यहाँ पाक्नु बाँकी छ। अब चाहिँ त्यस पछाडि खाएको भिडियो बनाउँछु, हेर्दै गर्नुहोला भ्लग। साथीहरू, मैले चाहिँ पकाइसकेर यहाँनिर यो मेरो बहिनीको लागि, यो मेरो लागि। अब म खान्छु। खाँदैछ मेरो नाइमा राई। कस्तो बनाएछ रोस्ट?
दामी बनाएको। सोफ्ट सोफ्ट छ यो पनि। बनाएको।
तँलाई हार्ड कि सफ्ट मनपर्ने?
सफ्ट।
खाइदेऊ खाइदेऊ, कस्तो छ आज?
हेर्न त भनिदिनु।
ए कस्तो छ टेस्ट?
मिठै छ।
मिठै छ अरे। कति नाइ नेलु आऊ। ओके साथीहरू, अब म तपाईँलाई देखाउँछु खाएर। मुना मगर राईले खाएर देखाउँछ। खाएर साथीहरू
नभए भात पनि रोस्ट हुनुपर्ने त।
कस्तो नरम छ। मैले पकाएको भात भनेको छ्यामाले पकाएको अलिक दह्रो हुन्छ क्या, पानी थोर लगाउँछ अनि। दामी भएको छ।
म पनि आयो, म टेबल लिएर आउँछु।
पर्दैन छोड्दो,
मेरो खाना चाहिँ देखाएको छैन होला, त्यो हिजो जस्तो गर्नुभएको थियो।
टेस्टी छ नि।
बनायो बनायो खायो खायो, हामी लास्टमा बाँकी छैन।
तर त्यस्तै त जस्तो बेहोरा नभएको।
मिठो छ।
के गर्नु? के कुरा?
अर्को मोबाइल जेमा जे जे देख्यो त्यति खानुपर्छ।
ल
ओके
अहिले रोस्ट खाऊ।
हो र। अब उसलाई खुवाइदिनुपर्छ फाल्टै, मोबाइल हेरेर हेरेछ।
मलाई चाहिँ छाला छाला मनपर्छ त्यो बेला।
उसलाई छाला मनपर्छ, फलमासु मन पर्दैन, फ्राई गरेको,
त्यो फलमासु खाने छालामा खाने।
त्यही भएर पकाएर दिएको छु। सञ्जीव राई, नवीन मगर, निता मगर हेर हामीले खाँदैछौँ रोस्ट।
पापा तपाईँले हामीलाई मोमो देखाएर खानुहुन्छ नि
देखाएर खानुभएको होइन, देखाउनु भएको थियो।
सबैलाई। त्यो
सन्दीपलाई चाहिँ चखाउनु पर्थ्यो यो मेरो
नेक्स्ट टाइम पकाउनु।
ऊ हो मास्टर सेफको हेड।
दामी हुन्छ।
पकाउनु नआए पनि चाख्नु चाहिँ एकदम पर्फेक्ट।
के भन्छ पकाउन पनि चाख्नु पर्ने।
मेरो बुढालाई पनि पकाउनु आउँदैन खानेकुरा चाहिँ, अनि चाख्नु त फेरि कस्तो मिठो मिठो चाहिन्छ खानेकुरा चाहिँ, मोमो चाउमिन।
कोही कोहीको पनि यही रोस्ट होला मिठो भएको झिन्दा।
यस्तो दामी बनाएको नि साथीहरू, साँच्चै भने अचार पनि भएको भए दामी हुन्थ्यो, तर हामी चाहिँ सबैजनालाई रुगा लागेको कारणले अचार चाहिँ नबनाएको साथीहरू।
धोला है धोला।
नभए टमाटरको अचार टक्क टिम्बुर लगाएर
मेरो
दामी हुन्थ्यो, बट यस्तै भयो, नेक्स्ट टाइम बनाउँला। भिडियो चाहिँ मधुरो मधुरो आइरह्यो होला, त्यही पनि हेरिदिनु होला साथीहरू।
म त भोलि राख्छु मासु।
रचना मगर हेर्नु साथीहरू, रचना मगरको साथीहरू पनि सब्सक्राइबरहरू हुनुहुन्छ होला, साथीहरूलाई देख्नु नपरेर छटपट भइरह होला क्याम्पसको साथीहरू। यहाँ दिदीसँग भात पकाउँदै खाँदै बसिरहेछ। मोटाओस् भनेर 2-3 घन्टा सुत्न दिन्छु दिउँसो, त्यो पनि मोटाउँदैन।
छामाको बोयफ्रेन्डको
के हो?
च्याको
नै मलाई
नझुक्किनु होला 12-13 वर्षको भनेर चाहिँ, मान्छे चाहिँ 20 वर्षको नि फेरि ब्याचलर पढ्दै गरेको। हेर्नु म्याजिक खाइसक्नु आँटेँ मैले।
यो मासु कहाँ राख्नु?
भेजिटेबल पनि खानै पऱ्यो साथीहरू। बडी
नेटुको छाला।
नुन पर्छ। अब बाहिर घुम्न जाऊँ भने नानीहरूलाई स्कुल लानु पऱ्यो, ल्याउनु पऱ्यो, अनि शनिबार पनि लाने मान्छे हुँदैन। अब कहिले हामी जान्छौँ, घुमेको पनि यसो भिडियो लाउँला, घुमेको हेर्दा हेर्दा पनि वाक्क भइसक्नु भयो होला, त्यही भएर अब खाएको मात्रै भिडियो लाउनु पऱ्यो।
अनि खाएको वाक्क हुनुभयो भने अनि त्यो हामी घुम्ने फिर्नु लाग्छ।
अनि नाना बहिनीको झगडा हुनुपर्छ।
अब कस्तो चाहिँ कन्टेन्ट लगाउनु पर्ने, घुम्नु गएको पनि भ्युज आउँदैन, होटलमा गएर खाएको पनि भ्युज आउँदैन, घुम्नु गएको पनि भ्युज आउँदैन, अब यहाँ खाएको मिठो मिठो पकाएर खाएको पनि भ्युज आउँदैन। कस्तो कन्टेन्टमा बनाउँदाखेरि चाहिँ अलिक धेरै भ्युज आउँछ साथीहरू, यसो कमेन्ट गरिदिनु होला।
हम करे तो क्या करे
अर्को फेरि
कुछ ना करे तेरा बुढो अल्छो लप्स सारा।
न।
भोलि बिहान तरकारी पकाउनु पर्दैन, मलाई खुसी भयो यार।
मेरोबाट इलामबाट आइन्जेलसम्म सब खानेकुराहरू मिठो मिठो पकाएर सिक्छु म।
बुढालाई इम्प्रेस पार्नु भयो, इम्प्रेस भएको
तर त एक हप्तामा दुईपल्ट चाहिँ मैले मिठो पकाइनँ, अनि 5 दिन चाहिँ 2 दिन चाहिँ नमिठो पकाएँ, 5 दिन मिठो पकाएँ भने नमिठो पकाएको मात्रै धेर गरिन्छ नि फेरि उसको, मिठो पकाएको त बिर्सिन्छ, ए हो र मात्रै हो नि त, त्यस्तो छ मान्छे।
के गर्नु भएको मामु?
त्यतिको वेट बढ्छ त, खाँदै जाओ खाँदै जाओ हुन्छ।
जति पेट भरियो त्यति पेट खालको हामीलाई बन्नु मन लाग्छ।
यहाँ ल्याउ न छोरी, थाल र ल्याउ त छोरी, ल्याइस्यो न छोरी, यो डस्टबिनमा हालिस्यो त, ट्याङ्कीमा हेरिस्यो, त्यो एउटा खाइस्यो।
ल
ह
साथीहरू, मैले चाहिँ खाना टाकटुक खाइसकेँ, नाइमाको भात पनि खाएँ।
तपाईँको पुरा पानी
अब पुरै खाइसकेको अवस्था, बहिनीले जुठो गर्दैछ त्यहाँनिर।
हस् त भन्नु, हस् भन्नु अनि यता खाइ भन्छ।
अब छोरीले त्यो भात लिन्छ।
हस् त, आजको भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला। बाई।
बाई।
मेरो पहिले बोल्थ्यो, अहिले बोल्दैन नि त यो। भन्दै बाई भनेर।